मैले मम्मीलाई मम्मी ह्याप्पी बर्थडे भनेर विस पनि गरेको छैन क्या, किनभने एकैचोटि।
दिदी के को राम्रोसँग खिच्न।
Spray ready. Birthday to you mummy.
ल ल, धन्यवाद धन्यवाद।
Happy birthday to you.
गएको बेलामा त अनि
रोगहरू हटिजाओस् होइन, हो नि, हटोस्।
के गर्नु, ल धन्यवाद।
बाबा नमस्ते। Hello, good morning everyone. Welcome and welcome back to my another vlog. So long time पछि आज भ्लग गर्दैछु। सो आज चाहिँ बिहान बिहानै यस्तो छ ललितपुरको मौसम, गर्दा पनि बाफ आउने है। दिनहुँ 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 गर्मी सुरु हुन्छ भनेको अझ धेरै जाडो सुरु भइरहेको छ यता चाहिँ। अनि सो हामी चाहिँ आज बिहान बिहानै उठेर चाहिँ मन्दिर जाँदैछौँ। अनि यहाँ के भयो? हेलो, कतापट्टि आउनुहुँदैछ दाइ? तल्लैपट्टि आउनु दाइ, तल्लैपट्टि। त्यो पिच गरेको बाटो छ नि, पिच गरेको बाटो, त्यो ढलान गरेकोमै हुनुहुन्छ। एकछिनै म यहाँ निस्किन्छु, यहाँ अलिकति उ भयो, एकछिन पर्खिनु है। ए हो, त्यहीँ हो, त्यहीँ बस्नु। आइ हुन्छ, देखेँ। कस्तो भ्लग गर्दा गर्दै मिस्टेक भइहाल्यो। सो साथीहरू, मेरो चाहिँ फोन आयो है, अनि त्यसपछि अलिकति यहाँ बोल्नै पाएन। यसो आज चाहिँ हामी जाँदैछौँ मन्दिर कार्यविनायक है। आज चाहिँ मङ्गलबारको दिन। अनि सो यहाँ हाम्रो पठाउ पनि आइसकिसकेको छ। यता मम्मी यता बाबा हुनुहुन्छ। बिहान बिहानै जाँदैछौँ। अनि अब चाहिँ हामी पठाउ चढ्दैछौँ उताबाट घुमेर।
मात्ने खालको गाडी त।
मात्ने खालको हो यो। झ्याल खोल्नु न अलिअलि। अब चाहिँ हामी जाँदैछौँ। यता हाम्रो बाबा, हेलो बाबा भन्नु, हेलो। छिटो हेलो भन्नु न। खोइ त बोल्नुहुन्न त नि। लाइन त कति हो कति।
अरू बेला भने मात्रै।
आज मङ्गलबार, आज आउने नि त बाबा यहाँ।
591।
591 मम्मी। यस्तो मौसम छ। फाइनली साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकिसकेको छौँ है।
5183।
हजुर?
5183।
5183।
मान्छे पाएन भने बस्छ।
ए हुन्छ, निस्क्यौँ बाबा, यता यता निस्क्यौँ। लु अगाडि बाबा। माथेको मम्मी? हजुर
माथ्यो।
हजुर, कस्तो दामी माथि रुखहरू। लाइनमा बसेर सामान त नि तपाईँलाई थाहा होला नि त। यता सबै कति राम्रो हो रुखहरू त। कार्यविनायक मन्दिरको उकालो बाटो।
कति आनन्द ठाउँ। त हाम्रो मम्मीलाई चाहिँ गाडी लाग्यो, गाडीले मातेर यहाँ। मम्मीहरू चाहिँ सामान किन्नु जानुभयो पूजाको लागि, अनि म चाहिँ यहाँ लाइनमा बस्दै गर्ने हो। कार्यविनायक मन्दिरको गेट। पूजाको सामान किन्ने ठाउँ चाहिँ यता हो भने यता चाहिँ कार्यविनायक मन्दिरको गेट। हामी चाहिँ यो बाटो आएको थियौँ। यता चाहिँ पुरा लाइन भइरहेको छ, म चाहिँ लाइनमा छु।
के थियो
आज चाहिँ सुरुवाल भनौँ न, जे भनौँ, एउटा रेड नै चाहियो कि
गर्मीमा नभए जे लाने हो नि है, त्यही भएर मैले अस्ट्रेलियाको कुर्ता किन्नु भनेको तिमीले नकिन्ने भन्यो भने कुर्ता चाहिरहेको छ क्या एक दुई कुर्ता भनेको त्यो एउटा पर्सेदेखिबाट लाइन्छ भन्ने भयो नि त। त्यो पर्छ।
980, 980, 200।
कता मैले
बाबै छैन भन्ने
उयो त आएको त्यही आएको।
हो। मान्छेले पाएन मान्छेले फोन मान्छेले फोन नम्बर फोन मागेको भएपछि कल गर्नलाई रङ नम्बर होला त्यस्तो भनेपछि अनि।
कस्तो चिसो आज त। अब चप्पल फुकाल्दा हुन्छ होला है मम्मी, यतै राख्दा हुन्छ। कति बेला फुटाउनु हुने बामा? कति बेला फुटाउनु हुने नरिवल?
के अघि फुटाएको?
फुटाइसक्नु भयो?
ए।
ढोकेर आउनुहोस् त, आउनु नगर्दिनु। एउटा एउटा गर्नु ढोकेर आउनु है।
हुन्छ बाबा।
बाबु, म त गणेश थानमा छु कि, तिमी ग्यास ल्याइदिनु हो। पुऱ्याइदिनु अङ्कल हुन्छ घरमा। सिलिन्डर बाहिर छ है।
बाबु, हेलो भाइ, बाबु।
हुन्छ मम्मी। यताको दृश्य चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो दामी छ। यहाँ चाहिँ पुल छ, यस्तो झलङ्गे पुल वारिपारीको। यो झलङ्गे पुल चाहिँ म गएको छैन। कस्तो छ यहाँदेखि उता चाहिँ पुरा भिड छ, कतै बाटो छैन जाने आउने ठाउँ। अनि सो यता हेर्न सक्नुहुनेछ, पुरा डाँडामा चाहिँ नेपालको झन्डा त्रिशूल सहित। योभन्दा मेरो अघिल्लो भ्लगमा पनि हजुरहरूले देखिसक्नु भएको छ कार्यविनायकको मन्दिरको भ्लग चाहिँ। सो आज हामी फेरि आएको छौँ यहाँ चाहिँ। जे होस्, हामी चाहिँ प्राय आइरहेको हुन्छौँ क्या यहाँ मन्दिर चाहिँ, किनभने आफ्नो आँटेकोहरू अनि आफूले ताकेको कामहरू अनि कार्य सम्पन्न भएको छैन भने चाहिँ यहाँ आएर हामीले माग्यौँ भने होइन, हाम्रो मनसाय चाहिँ पुरा हुन्छ। यहाँ चाहिँ गणेशको मन्दिर हो है, अनि गणेशको। अनि सो हाम्रो चाहिँ पूजा गरेर चाहिँ अब घर जानु लागेको। मम्मी बाबाहरू चाहिँ निस्किसक्नुभयो, म चाहिँ अब जाँदैछु।
हजुर।
लास्टमा चाहिँ एउटा घन्टी। लाइन चाहिँ यस्तो धेरै छ साथीहरू बिहानदेखि नै। अब यहाँ चाहिँ प्राय लाइन चाहिँ यस्तै नै हो। अनि मम्मी बाबाहरू चाहिँ यहाँ पर हुनुहुन्छ। म चाहिँ यहाँनिर पुरा भिडियो भ्लग बनाउँदै बसिरहेको छु। मम्मी बाबाहरू चाहिँ यता हजुर खोइ मम्मी बाबा, यता चाहिँ हाम्रो बाबा हुनुहुन्छ। कस्तो भयो बाबा दर्शन? ठिक भयो? अलिक मनसा है? साग किन्नु भएको हुन्छ? यो कुन साग हो? हुन्छ होला यति भाइ, उतै ल्याउनु।
उतै किन्नु
अब चाहिँ हामी घर जाने। कस्तो भयो मन्दिरमा? अब हाम्रो मम्मीको चाहिँ ठिक छ है,
जाडो भएर बर्को पनि दिएको, तर त्यस्तो मन्दिरमा जाडो नहुने।
ठिकै छ, यतिको घाम छ नि त। अनि अब हामी चाहिँ दर्शन गरेर घर फर्क्यौँ। यहाँ मम्मीले साग किनिसक्नुभयो, म चाहिँ हिँडेँ घर, घर लाग्यो। यस्तो धेरै मन्दिर छ, यति धेरै चाहिँ लाइन छ है साथीहरू। अब चाहिँ हामी घर लाग्यौँ ओह्रालो। अघिको दाइ त गइसक्नु भयो होला कि छैन? अघिको दाइ जानु भइसकेछ, छुनुहुन्न।
खै को रे? सिस्नुमा पो केही लगाइ खाने
यो सिस्नुमा लाउने हो?
होइन, त्यो भरे खाने, तर त मजाले धुनु पर्छ
चिसो। ए फोटो खिच्नु बिर्स्यौँ त, खिच्नु पर्छ एउटा।
खिचौँ न उता तल बस्दा।
ए ऊ त्यहाँ पो अब?
अनि के हो?
ए मन्दिरमा खिचेको भए पो
अब हो।
फर्केर कसरी जानु?
बाटो बाटो के
बाटो बाटो फेरि मन्दिर खोइ त यहाँ खिची माग्नु पर्ला।
खासै जाडो त भएन,
ठिकै छ, यहाँ खिची माग्नु पर्ला। हाम्रो बाउ के साह्रो आत्तिनु भएको नि? गइसक्नु भयो नि, कहाँ पर्खिराख्नुहुन्छ त?
त्यस्तो आउँछ त।
त्यस्तै अब मगाउनु पर्छ, मगाउनु पर्छ नि। ए के गाडीमा जानु? गाडी फेरि त्यहाँ कहाँ होला?
गाडीमा त माग्छ
कहाँ त्यहाँ जानु फेरि?
एकछिनमा पुगिन्छ।
ठाउँ गरेपछि यति उ गरेपछि याङ्गो
धुलोमा माछा पनि छिटो पुगिन्छ।
याङ्गो आम्मा याङ्गो साग त।
25को 2 मुठा।
अहिले चाहिँ तपाईँको दिमाग फ्रेस भयो। आम्मामामा। चिप्ले भेन्डी
खै चाबीले म जाँदैछ।
चाबी मम्मीकोमा छ। कसरी छ यो पावाको?
यो पानीले।
यो पनि बाबा
10 रुपियाँ केजी, आधी केजी गाजर बोक नखानु। मुला
मुला त छैन घरमै।
छैन, लैजाउ न एउटा चटपटे बनाउँछु।
साथीहरू, आज चाहिँ मेरो सासू मम्मीको जन्मदिन हो होइन। अनि हामी चाहिँ बिहान मन्दिर गएर, कार्यविनायक मन्दिर गएर आएर साढे कति 12 बजे आइपुगेको थियौँ। अनि यस्तो खाजासाजा खाएर अनि मम्मीलाई बर्थडे विस पनि गरेको छैन क्या मैले आज, एकदम सरप्राइज दिनु पऱ्यो केक भनेर होइन। अनि केक पनि नकाट्ने भन्नुहुँदै थियो मम्मीले पनि, त्यस्तो केही भन्नु भएन। अस्ति चाहिँ मलाई भनेको अब केक सेक पनि केही नकाट्ने त्यस्तो कुरा गर्नुहुँदै थियो नि त। अनि मैले ए ल ल ल हस् भने। अनि के को छु एकछिन ससम्बुमा दिदीहरूसँग घाम तापेर आउँछु है मम्मी। बाबालाई पनि म त निस्केको एकछिन भनेर बाहिर निस्किरहेको छु होइन। अनि अहिले चाहिँ ससम्बु चोरमा अनि सरप्राइज केक दिनु पऱ्यो भनेर क्या मम्मीलाई, अनि लिनलाई जाँदैछु। अनि यहाँ दिदीहरू पर घाम ताप्दै बसिराख्नु भएको छ, दिदीसँग जानु पऱ्यो। अनि क्यामराम्यान चाहिँ दिदी सुषमा दिदी होइन। अनि हाम्रो मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ होइन सरप्राइज केक काट्दा चाहिँ होइन। मैले मम्मीलाई मम्मी ह्याप्पी बर्थडे भनेर विस पनि गरेको छैन क्या, किनभने एकैचोटि केक गिफ्ट दिनलाई चाहिँ अनि मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ म हेर्न चाहन्छु होइन। सो आज चाहिँ सो दिदीहरू यहाँ हुनुहुन्छ, अनि दिदीहरूसँग चाहिँ जाने हो केक लिनलाई। So stay tune guys. साथीहरू, हामीले केक लिएर यहाँनिर टक्क तयारी गर्दैछौँ। यहाँ सामानहरू छ, अनि यता स्प्रे छ। अनि अब चाहिँ यहाँ तयारी गर्दैछौँ। अनि तयारी गरेर चाहिँ हामी फेरि जानेछौँ माथि सरप्राइज दिन।
सरप्राइज दिनलाई।
यहाँ बर्थडे भन्नुहुँदैछ, अब ह्याप्पी बर्थडे बोजू भनेर ताली बजाउने। हस् हस् हस्, तयारी गर्दैछौँ है।
हस् भन्नु न।
यस्तो दामी है के छैन, दामी भन्नु न, राम्रो छ नि है, कलर पनि कस्तो दामी छ।
राम्रो छ नि, राम्रो छ। आमालाई ह्याप्पी बर्थडे गर्नुहुन्छ, यही लाउँदिनँ ल, हुँदैन?
ताली बजाउनु है, ताली बजाउनु,
ओके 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 सरी।
ताली बजाउनु है, ताली बजाउनु।
ताली बजाऊ, ताली बजाऊ, एन्जेला दिदीको ह्याप्पी बर्थडे टु you.
लड्डु दिन्छु म, अनि त्यसपछि केक खानुहुन्छ।
हजुर।
तयारी हुँदैछ अब सरप्राइजमा। हाम्रो मम्मीलाई थाहै छैन, आज मैले विस पनि गरेको छैन क्या भाइ, चुपचाप नथाहा पाए जस्तो होइन हुन्छ नि, को नि है मलाई थाहा छैन भन्ने टाइपकोले चाहिँ म आज दिँदैछु। सासु आमाको रियाक्सन कस्तो हुने हो हेरौँ है त। ला ला एउटा त भाँचिला जस्तो भयो।
खोइ छिटो
सासु आमाको रियाक्सन कस्तो हुन्छ
सासु आमाको रियाक्सन हेर्नु बाँकी छ एन्जेलाको। एन्जेला बाहिरको
हेर्नु जाउँ है, हेर्नु जाउँ है। निम्साङ सासु आमाको रियाक्सन। केक खानु जानुपर्छ र अब बोजूको केक बालेर यहाँ टक्क लाएर झन् झनै यहाँ अलिअलि भएछ, छेउछेउमै होला है, बिचमा त होइन होला है, छेउछेउ हुन्छ है।
हाँस भन्नु न, जाने अब जाने
अब निमन भाइ आइपुग्नु भयो यहाँ, निम्साङ फेरि है
यहाँ मान्छे खाने भनेर
राखिदिनुपर्छ, यत्तिकैमै होला। यसरी यसरी टक्क लाएर बाक्लो पो भयो कि के हो, यत्तिकै ठिक छ है। अब लाइटर एउटा बोक्नुपर्छ अनि यो सर बाल्नुपर्छ। डराएको होइन,
सानोमा यसले बालेर होला नि बर्थडे मनाउँदा बित्तिकै देखि डराइहाल्यो नि।
ए हो, ए ल ल ल, त्यसो भए यो भयो।
लु जाने, लु
यसले काट यसरी टक्क।
ह्याप्पी बर्थडे टु you बोजू भन्ने
अनि यो यसरी, ए यसको खोइ त यी एउटा लाइटर यहीँबाट लु त,
खै लाइटर बोकौँ लु।
यो यसो यसो पार्नुलाई मम्मीले यसो यसो पार्नुहुन्छ अनि यो फुक्नुलाई।
ल ल जाने लु।
ल तयारी भयो है साथीहरू, हेर्न सक्नुहुने।
तयारी तयारी ओ आमै, एन्जेलाले ल्याइदिनु भएको यो चटपटे।
हस् हजुर हजुर, चटपटे खानु है भनेर। ल तयारी भयो है, फाइनली केक तयारी भयो।
धन्यवाद बहिनीलाई।
फोहोर बिस्तारै बिस्तारै। कहाँ हो माथिहरू, कहाँ हो कहाँ हुनुहुन्छ हाम्रो भाइ भयो
माथि जानु
लिएर आउँछु।
ल अलि फास्ट गराउनु।
एन्जेला बाइक, एन्जेला बाहिरको यो चाहिँ ह्याप्पी बर्थडे केक हो, सरप्राइज दिने केक हो, राम्रोसँग खिच्न।
माथि हुनुहुन्छ, माथि
आउनु यता, यता दिदी
यता आउनु, यता यता।
आउनु।
रेडी गर्नु, रेडी गर्नु।
ओ मेरो लाइटर खोइ,
लाइटर मसिना हेर्नु यहाँ।
बालेर लानु होइन के हो?
ए अँ, बालेर लाने भए खै त लाइटर तराएको कि के हो?
छि रहेछ
किचन ए के गर्नु नबलेको?
पक्क पक्क बिरामी
यहाँ एकछिन, कस्तो नबलेको हौ?
ए बल्छी धेरै।
बलेन बलेन।
ल ल पक्क
ए निम्साङ
मान्छे गयो, मान्छे गयो,
ल मर्ने भयो मर्ने भयो।
ला छटमट हुँदैछ।
नहुने रहेछ यार यो त।
हामी आइन्दैन।
मुनि बसौँ त।
पखा न पखा, आउँछ हामी।
ल ल ल ल। Spray ready. लु निम्सा।
नै नै जाउँ जाउँ।
ल ल ल, हामी चाहिँ
उता उता हुनुहुन्छ उता।
Happy birthday to you, mommy.
ल।
लो।
निम्साङ यहाँ आउनु, यहाँ
ल न।
Happy birthday to you भन्नु।
आउनु आउनु, यहाँ आउनु ल।
ए ल।
यहाँ बाल्दाखेरि
घामले यहाँ मार्न आँट्यो त।
पानी खै ल्याउनु यहाँ आमालाई।
आया।
यहाँ आउनु, यहाँ आउनु, आमालाई, ऊ आमालाई दिनु त यहाँ।
रहेछ होइन।
डराउनु भयो, डराउनु।
आउनु ल, आउनु, भइसक्यो अब।
ल्याउनु आमा भनेर उठाएर त मान्छे पो भएको।
Happy birthday to you, mummy.
ल ल, धन्यवाद धन्यवाद।
अब
आया, ल के गरेको नि छोरा म त यहाँ त।
यहाँ घाममा। ए मम्मी, खै त लाइटर कहाँ पो?
होइन, कसरी थाहा पाएको होइन?
कसरी थाहा पाउनु अब थाहा एकछिन यो बाल्नु।
कस्तो घाँटी दुखेर हिजो नुहाएकोले त भन्दा झकेको
उहाँ यसो गर्दा हुन्थ्यो होला होइन र?
कसरी?
यो दुइटा यसरी गरेर यसो गर्नु न।
यहाँ यहाँ है,
कसले नानी मलाई त है मोबाइल
ए मम्मी, मम्मी तपाईँ नै गर्नु त, मैले गरेको हुँदैन। यहाँ लु
अनि ह्याप्पी बर्थडे भन्ने हो त्यहाँ बाल्नु।
के गर्नु अब, कसरी खैदिनु?
यहाँ आउनु, यहाँ आउनु। Birthday to you, happy birthday to you, happy birthday mummy,
birthday
धन्यवाद धन्यवाद।
happy birthday mummy.
ल
ल लु भयो भयो,
भयो। मै पो भएछु, मै पो भएछु त बर्थडे।
ल।
हामी भयो, हामी भयो। यो झिक्नुपर्छ होला है कि पर्दैन?
अनि यस्तोले त असर गर्दैन त मुखमा पर्दा?
पर्दैन, यो त केही पनि हुँदैन।
ए के हुँदैन होला कि है, तर केमिकल त हुन त हुन्छ होला नि।
स्प्रे
हुन्छ नि केमिकलले मुखतिर,
यो माथि माथिको उ गर्नुपर्छ क्या, यो पनि त यो हेरेर खानुपर्छ। यो
यो अनुहारतिर पर्दा चाहिँ
केही पनि हुँदैन, यो त उ भइहाल्छ, आफै सुक्छ क्या अब
यो त के
देऊ न त नानीहरूलाई अब।
सबै। काट्नु न तपाईँ, काट्नु।
यस्तो कहाँ यस्तो लाग्दैन त यो टिस्यु पेपर ल्याउ न।
यस्तो हुनु त
त्यो त उ गर्नु हुँदैन।
यो
त्यो त असरै गर्छ होला, गुन्द्रुकतिर पनि पर्छ होला।
गर्दैन हौ मम्मी, के साह्रो डराउनु भयो, त्यस्तो असर गर्दैन क्या यो स्प्रे त।
यी मम्मी हेर्नु, यी मम्मीको त हिउँ हिउँ।
हजुर हिउँ हिउँ छ है, काट्नु मम्मी, तपाईँले काट्नु, काट्नु लड्डु, यी निमसाङ लड्डु यहाँ यी काट्नु।
पुरै हिउँ परेछ, हिउँ परेछ। ल
अघि नै खाने भनेर केक देखेर
खै त के माथि दिनु त अब?
खाने टिसु लिएर आउँछु ल म, एउटा प्लेट खै त हाम्रो तल म यहाँ पो जाउँ, यहाँ पो जाउँ है, यहाँ जाउँ।
ल्याउन प्लेटहरू ल्याउन त, बस्ने ठाउँ छैन त अनि त्यतिकै जाने।
त्यो त कस्तो ड्यामेज दिएको छ है।
ए बाबु
लु लु, अब यता सार्नु पर्यो ल।
बर्थडेमा नि यस्तो भएको रे।
हो
खै कसको हो र?
तल उसको उमाको उसमा यही उमाको बर्थडेमा त्यस्तै भएको।
हो, म उ लिएर आउँछु ल, बाबालाई पनि बोलाउँछु।
यतातिर सरेछ।
यो चाहिँ बर्थडे केक आमाको है।
आया नि त्यो बुहारी नानीहरूले के गरेको
लाखी गर्नु, लाखी यहाँ, लाखी लाखी।
गाडी बाँधेर क्या त
बिहान उठेर जानुभयो है
दुःख गाह्रो छ, दुःख।
भाइको पनि जाने बेला हुने यो यसमा होला नि है।
भाइ। आज जाँदैन,
ए हो,
आज कहाँ?
जाँदैन होइन कि जाने?
जानु नि बाहिर। लु बस्नु,
खै जाँदिनँ होला सायद एकचोटि।
यता र उता भेनाले चाहिँ लोकेसन पठायो, उता चाहिँ जाने थियो।
लु काट्नु, म बाबु आउनु किन भन्नुहुँदैछ? कोसँग बोलेको हुनुहुन्छ?
को
हाम्रो बाबा कोसँग को न फोनमा?
होला नि, उसको पनि आफ्नो आफ्नो
साथी आफ्नो कि ठुलो भाइ अङ्कल हो कि जस्तो लाग्यो।
दोष सर, दोष दोष।
आउनु किन लु बस्नु त अब
काटेर आज त्यस्तो घाममा सेकिएको।
घाममा बस्दै गर्नु।
नानी बाजेको
बाजेको।
कसको बर्थडे?
आज बाजेको भन्नुहुन्छ त।
मेरो अरे बुहारीहरूले ल्याइदिएछ र सुती गएको बेलामा त अनि
यसको चाहिँ त्यसरी नभन्नु है भिडियोमा चाहिँ भन्नु, यहाँ काट्नु भिडियोमा टिसु।
ए
ऊ यहाँ, ऊ बाबा यहाँ आउनु त तपाईँ, यहाँ खुवाखुई गर्नु न। होइन चियर यति नै तल हुन्छ
निसाङ यता आउनु ल।
ओ नानी
निस्किँदैन त, ढङ्गै नपुगेको हो यो।
गर्नु, उठेर काट्नु, खुवाखु गर्नु, खुवाखु
खुवाको
के भन्छ खुवाखु।
Focus video.
Focus video.
लु
ए भिडियो पनि उता गरेन पो फोटो त नि,
मेरो बर्थडे बुवाहरूले।
फोटो खिच्नु। रोग भए जति सबै जाओस्, आयु लामो होस् भन्नु, आयु लामो होस्।
ल
अब म खुवाउँछु ल है त, थोरै है तपाईँलाई त
मात्रै यही हुन्छ त, गुलियो छ नि त।
यो टिका। Happy birthday to you mummy, आयु लामो
ल ल ल, धन्यवाद बुहारी। अँ अँ
रोगहरू हटिजाओस् होइन,
स्वस्थ, रोगहरू सबै हो नि हटोस्।
के गर्नु
हुन्छ
ल ल ल, धन्यवाद।
भोलिलाई।
ल
हुन्छ बाबा नमस्ते। हुन्छ
खाइदिनु खाइदिनु न यति।
भयो त्यहाँ भयो।
खानु खानु खानु
ए यो खाइदिनु न, नानीहरूलाई दिनु।
हुन्छ। अब दिउँ है त निम्साङ प्लेटमा, यहाँ प्लेटमा
निम्साङलाई रे, निम्साङलाई विशेष गरी मेरो छोरी ऊ त्यहाँ हेर्नु न, अब माथि नै चढेर बसेको
अँ
एउटी यहाँ के हो?
हुँदा हुँदा
होस् होस्, केही हुँदैन नि सिटमा होइन, सिटमा नि निम्साङ
त्यत्रो नानीमा त कम्ती रोट्नु हुँदैन।
यति
एकछिन है म यहाँ उ गर्छु हेर्नु है त। यहाँ अब
उता बस्नु।
त्यति नै मम्मी के गर्ने बिसाउँछ फेरि है।
म त्यति नै सुगरले गर्दा साह्रो अझ गाली मात्रै मैले खाएको।
लु भइ त गयो, अब लु भयो, लु भयो, भयो एन्जला, भयो, लु भयो, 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 लु।
निम्साङलाई निम्साङलाई लु बोजूको केक चम्चा त लिएकै छैन,
चम्ची छैन, हातले खानु।
सच्ची त छैन त, अनि सच्ची त।
लड्डु
त्यसलाई त मन्दिरको
हो मम्मी, मन्दिरको हो नि, यहाँ बिर्सेर है, स्याउ स्याउ स्याउले स्याउ स्याउ गर्दै गर्दै बिर्सेर ढोका त बन्द छ, कुन ढोका छ? लु पिउनु यहाँ केक पनि लु, केक पनि
Happy birthday to you Nimsang.
Nimsang.
Cake
अब चारजना बसेर खाने टक्क, बाजे बोजू फेरि खानुहुन्न यस्तो
अब यहाँ दुईजनाको
यस्तो खानु
केही खानु।
बर्थडे मनाउनु पर्यो अब एकै ठाउँमा एकैचोटि।
दुई अब बर्थडे माथि, बर्थडे हाम्रो मम्मी मेन चाहिँ माथि होइन, अनि अब यी हामी चाहिँ
अर्को एक एकमा अब बनाउने।
त्यही त बर्थडे नाम गरेर आफूले खाएको जस्तो, तर चाहिँ होइन, अब हाम्रो मम्मीहरू खासै खानुहुन्न क्या यस्तो केकहरू, बिसाउँछ।
म त थोरै खाने, थोरै।
रोगीलाई त सुगर पो हुने, के को सुगर कोलेस्ट्रोल बढ्ने त्यस्तो हुँदैछ नि त केकले त।
हो नि, ऊ कति धेरै हाल्नुभएको निम्साङलाई त, त्यसलाई त यसमा नहाले नि हुन्थ्यो हौ एन्जला।
निम्साङ कति खाने? ऊ खान्छ नि उसमा क्या एकछिन म तिन भाग लाउँछु, ठिक्क चार भाग 5 ठिक्क भयो।
उसकोमा के
स्प्राइट खानु ने मम्मी?
खाऊ न तिमीले।
खोइ त यहाँ कहाँ गएछ उ चाहिँ चक्कु?
के
चम्ची ल्याउनु पर्छ
चम्चा ल्याउनु पर्छ है, चक्कु पनि कहाँ गयो यहाँको? यहाँ भात लाउँछु यहाँ क्यामेराम्यानको।
पर्छ नि त।
खोइ चक्कु? ए भगवान्, मैले त नदेखेको पो। निम्साङले पो यहाँ छ, तर केक हेर्दै खानुपर्छ है यो कस्तो छ केक।
निम्साङलाई त यसमा के यसमा अहिले फुटाइदिन्छ र
को नि त यी चक्कु पनि खतरा छ हाम्रो।
यहाँ लु खानुहोस् यसमा।
स्प्राइट खानु ने मम्मी?
भयो नखाने।
कत्रो हाल्नु भयो एन्जलाले स्प्राइट, आमामा धेरै भयो यहाँ, आमामा साह्रै धेरै भयो नि।
खानु नि, केक त अब लै त खाइयो है त बर्थडेको।
थोरै थोरै खानु केक त।
के खानु ने बाबा स्प्राइट?
भयो नखाने भयो।
अलिक केक खानु ल थोरै। किन? लु लु
लु भयो, धेरै नखाऊ, लु खान्छ।
खानु न,
एकछिन पक्नु, एकछिन।
ए भिडियो
उठिन्छ
किन अब नखानु धेरै।
खानु न, एकछिन मैले भाइ खानु
केक थोरै थोरै हाल्ने।
भाइ खान्छ। अनि लड्डु यहाँ निम्साङ कतिवटा लड्डु खाने?
मलाई त एउटा मात्रै राखौँ यार, यो बुढियो धेरै।
लड्डु चारवटा।
कस्तो यो बट्टै किन्नुभएको तपाईँले?
बट्टै थियो यो त ऊ हौ, अस्ति मन्दिर उता हामी गयौँ नि त आज, त्यहाँबाट लिएको क्या किनेर उतैबाट।
ए
लु अब चाहिँ हामीले बर्थडे पुरा काटेको होइन, अब चाहिँ हामी केक खानेतर्फ लाग्यौँ है।
काटकुट गरेर सक्यौँ, अब खानु बाँकी।
यहाँ तपाईँ ट्याक्कै
धन्यवाद।
ट्याक्कै, त्यही त यहाँ निम्साङ ट्याक्कै कहाँ बस्ने ट्याक्कै।
यहाँ बसी गर्नु, यहाँ माथि बसी गर्नुहोस्।
अनि हाम्रो भाइ यता तपाईँ आउनु त भाइ, यहाँ मामा भान्जी यहाँ यो चाहिँ निमनहरूलाई अब शुभेच्छा दिनु पनि भरे आउनुभयो भने उहाँलाई पनि अलिकति हुन्छ। अनि अब यहाँ चाहिँ तपाईँ यहाँ आउनु, यहाँ भाइ उहाँ एकछिन यहाँ आउनु न, यहाँ तपाईँ मामा भान्जी त्यहाँ।
कति धेरै, कति धेरै यार। यो त यहीँ
त्यही भए पनि यो तपाईँलाई, यो कान्छा भाइलाई, क्यामेराम्यान हाम्रो कान्छा भाइलाई, अनि मलाई चाहिँ यहाँ।
कति थोरै
मलाई म त केक कम्ती नै खान्छु के खास, त्यस्तो धेरै खाँदैन। अब क्यामेरा भाइ हाम्रो भाइ हुनुहुन्छ, अब हामी सबैजना लु खानुपर्छ है। भयो है, म त यत्रो त यहीँ
खाऊँ न, दुईटा दुईटा।
लु खाऊँ।
ल खानु, ल खानु, खानु, ल खानु।
खाउँ लु।
खाएँ ल, खाएँ। खाएर सिधै गर्नु ल, हामी खाँदै गर्छु।
ल खायौँ है मम्मी।
ल हुन्छ हुन्छ, ल धन्यवाद।
हुन्छ, खायौँ ल नि, खायौँ ल, ल खायौँ।
खायौँ हामी त ल।
मिठो नि तर।
मिठो छ।
झरिलो न झरिलो।
ल भएको र ल लिनु
कान्छा भाइ लु बस्नु त, म तपाईँलाई यस्तो गर्छु। हस्तान्तरण क्यामेराम्यान हाम्रो भाइ, यता हाम्रो मम्मी।
खानुभयो लु, अझै खानु ल।
यता भाइ लु, भाइ लिनु ल। लिनु, हस् हस्। यता निम्साङ, यता म।
अस्ति रोटीमा रहर गरेको भएर रोटी त खाँदै खाएन।
कसले? ए अस्ति
ए ना, ए अँ बिथा।
आउनु मम्मी, बस्नु यहाँ।
माया लाग्दो।
आउनु न, बस्नु।
खाएन।
उता पो बस्नु, बस्नु।
माथि घाममै सेकिँदैछ, साह्रो जाडो।
बस्नु, लड्डु खानु न। अब यो केकहरू पनि त्यति।
चटपटेले नै पुग्यो मलाई।
अब हामी खायौँ।
अमिलो हो।
सो साथीहरू हेर्न सक्नुहुन्छ है, गुन्द्रुक चाहिँ यस्तो मजाले घाममा सुकिरहेको छ है। मौसम पनि एकदम राम्रो भइरहेछ अहिले चाहिँ। बिहान चाहिँ एकदम चिसो थियो, घाम यस्तो लाग्छ भनेर सोचेको थिएन है। अहिले चाहिँ यस्तो मजाले घाम लागिरहेछ। छतमा छु अनि अब हजुरहरू सामु फेरि अर्को नयाँ दामी भ्लग ल्याउने बाचाका साथ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye everyone. Keep support me, keep watching, keep loving. Bye.